शारीरिक सक्रियता, आहार व्यवहार, ध्यान लगायतका कुराहरू एकदमै महत्त्वपूर्ण हुन्छन्। Thank you. त्यसैले हामीले यी सबै कुराको विचार गरी आफ्नो जीवनलाई अधिक सन्तुलित पार्नु आवश्यक छ र यसलाई अझ हामीले सशक्त बनाएर लानुपर्नेछ, किनभने 2034सम्म यो रणनीतिको पुनरावलोकन हुने बेलामा हाम्रो देश नेपालमा हामीले राम्रा कामहरू गर्यौं भनेर भन्नुपर्नेछ। हामीसँग कीर्तिपुरमा नेपाल सरकारले चलाएको राम्रो आयुर्वेद चिकित्सा केन्द्र छ। त्यहाँ रिसर्च, अध्ययन, अनुसन्धान पनि हुन्छन्। यहाँहरूमध्ये धेरैलाई शारीरिक कुनै कष्ट छ र आयुर्वेदिक चिकित्सा पद्धतिप्रति रुचि छ भने यसको लागि माननीय शिक्षा मन्त्रीज्यूप्रति म आभार व्यक्त गर्न चाहन्छु। र मैले कुनै प्रिपेयर गरेर आएको भाषण छैन आज। म चाहिँ यहाँ उठेका केही कुराहरू र यो दिनको महत्त्वलाई अगाडि बढाउँदै केही कुरा राख्न चाहन्छु।
भक्तजनहरू सबैलाई चाहिँ म यो धन्यवाद दिन चाहन्छु र यो ध्यान दिवसको चाहिँ के अरे प्रमुख आयोजकको रूपमा यो हाम्रो नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको तर्फबाट तपाईँहरूलाई स्वागत गर्न पाउँदाखेरि।
शिवाय। ॐ।